Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
3 जेठ 2075मा तत्कालीन अवस्थामा दुई कम्युनिस्ट पार्टी एमाले र माओवादी बीचको एकीकरणपछि तल्लो तहसम्मको संगठनात्मक एकताका काम अझै निरन्तरतामा छन्। पार्टीभित्रै मुख्य रूपमा एकीकरणको विषयलाई लिएर निरन्तर छलफल बहस चल्ने गरेको छ। धेरैजसो आन्तरिक रूपमा चलेको छ भने कतिपय अवस्थामा चलेका छलफलमा कुरा बाहिर पनि आइरहेका छन्। छलफलमा दुई थरी दृष्टिकोण पार्टीभित्र देखा परेको छ। एकीकरण गर्दा निश्चित विधि र मापदण्डका आधारमा गर्नुपर्छ, त्यसैका आधारमा पार्टी तलदेखि माथि र जनवर्गीय संगठनको पनि एकीकरण गर्नुपर्छ। पहिले कस्तो विधि बनाउने भन्ने मापदण्ड बनाऊ, त्यस आधारमा जाँदा एकीकरण प्रक्रिया छिटो छरिदो हुन्छ, विवादरहित हुन्छ, न्यायपूर्ण पनि हुन्छ र अन्तर्विरोध बढ्दैन। साँचो अर्थमा तल्लो तहसम्मकै पार्टी एकीकृत भएर जान्छ, सबैलाई कामको जिम्मेवारी पनि हुन्छ भन्ने एउटा दृष्टिकोण पार्टीमा आयो। अर्को दृष्टिकोण भनेको दुईजना अध्यक्ष ओली प्रचण्डले एकीकरणको काम मुख्य जिम्मा लिएर गर्नुपर्ने हो। त्यसमा तल तल सबै ठाउँमा पार्टीभित्रको संक्रमणकालीन अवस्थालाई ध्यान दिँदै एकीकरण गर्दा पनि सबै जिम्मा दुई अध्यक्षलाई दिनुपर्छ। उहाँले गर्ने नियमलाई स्वीकार गरेर अगाडि बढौँ भन्ने अर्को दृष्टिकोण पार्टीमा आयो। नेकपाभित्र संगठनात्मक एकीकरणका क्षेत्रमा अहिलेसम्म चलेको मुख्य अन्तर्विरोध भनेको यही विषय हो। त्यसैले परिघटनामा अनेक विषय पार्टीमा चलिरहेका हुन्। त्यहाँ कुरा निरन्तर चल्दै आएको छ। पूर्व माओवादीका तर्फबाट जुन कुनै कमिटीमा रहने मान्छेका नाम प्रचण्डजीले पेश गर्ने र पूर्व माओवादीका तर्फबाट सम्पूर्ण रूपमा केपी ओलीले पेश गर्ने, उहाँहरू दुवैजना दुवै नाम भिडाउने, आफ्नो आवश्यकतामा भित्री गृहकार्य गरेर ती सूची सचिवालयमा आउने र त्यहाँबाट पारित गराउने प्रयत्न पार्टीमा भयो। त्यसो गर्दा मान्छे टिपेर ल्याउने काम भयो। मापदण्ड, योगदान, क्रियाशीलता, वरिष्ठता भन्ने केही कुराको मापन भएन। यही अन्तर्विरोध पार्टीभित्र निरन्तर चल्दै आयो। ढिलै भए पनि निरन्तर पार्टीको नेताहरूको खबरदारीका कारण जिल्ला अध्यक्ष सचिव बनाउँदा मापदण्ड बन्यो, छिटै सम्पन्न भयो। इन्चार्ज सह इन्चार्ज बनाउँदा पनि पछि एक खालको मापदण्ड बन्यो, सहज नै भयो। पोलिट ब्युरो बनाउँदा मापदण्ड बनाएर गरौँ भन्ने थियो, तर बीचमा आएर अड्कियो। यही दुई भिन्न दृष्टिकोणको टसलका कारण नेताहरूबीच कहिले चर्काचर्की देखिन्छ त कहिले मिलेको पनि देखिन्छ। पार्टी एकताको यो 15 महिनासम्म यस्तै यस्तै भएर गुज्रिएको छ। अब एकीकरणको काम धेरै सकिएको छ, बाँकी काममा पनि मापदण्ड बनाएर जानुपर्छ भन्ने मान्यता अन्तर्विरोध छ। आफ्नो स्वास्थ्य आलोचना गरेर, स्वस्थ आलोचना गरेर पनि उसलाई फाल्ने आफ्नो प्रशंसक छ भने कामै नलाग्ने भए पनि टिपेर नेतृत्वमै ल्याउने क्रम चलेको छ। समस्या यहाँनिर परेको छ। विचारको सवालमा अहिले पार्टीको राजनीतिक प्रतिवेदनमा जनताको जनवादको कार्यदिशा उल्लेख भएर आएपछि विवाद गरिरहनु परेन। मूलत एकीकरणकै विषयमा नमिलेकै कारण अन्तर्विरोध आइरहेको छ। 5 भदौको सचिवालय बैठकमा प्रधानमन्त्री ओली र नेता नेपालबीच परेको चर्काचर्की भन्नुको अर्थ पनि त्यसभित्र अन्तर्निहित छ। अध्यक्ष ओलीले आफू नभए पनि पार्टी बैठक आह्वान गर्न अर्का अध्यक्ष प्रचण्डले पाउने बैठकको अध्यक्षता प्रचण्डजीले गर्ने, तर निर्णय गर्दा आफ्नो स्वीकृति लिनुपर्ने कुरा उठाएपछि विवाद भएको सुनिन्छ। आफू बाहिर बस्नुभएको छ, यहाँ उहाँको स्वीकृति बिना मान्छे पास नहुने भए कमिटीको यहाँ बैठक बस्छ, उहाँको स्वीकृति बिना पास नहुने भएपछि चर्काचर्की परेको हो। त्यसमा माधव नेपालले प्रश्न उठाउनु भएको हो, तपाईँ नभए पनि कमिटीले कहाँ यहाँ निर्णय त लिन्छ भनेपछि उहाँहरू ओली नेपालबीच चर्काचर्की परेको सुनिन्छ। हाम्रो पार्टीको विधानमा 3 महिनामा एकपटक स्थायी समितिले बैठक बस्ने, 6 महिनामा केन्द्रीय समितिको बैठक बस्ने लेखिएको छ, तर 7 महिना भयो स्थायी समितिको बैठक बस्दैन, 14 महिना भयो केन्द्रीय समितिको बैठक बस्दैन। विधानले व्यवस्था गरे अनुसार पार्टी बैठक बस्नुपर्छ, बैठकबाट निर्णय गर्नुपर्छ भन्ने दृष्टिकोण एक थरी पार्टीमा छ। अर्को उहाँहरू पनि खास गरी केपी कमरेडलाई इच्छा लाग्छ बैठक बस्छ, नलागे नबस्ने त्यो खालको अवस्था पार्टीमा थियो। विधान तोडियो, एक व्यक्ति एक मुख्य जिम्मेवारी भन्ने पनि विधानमा छ, त्यो भएन, एक व्यक्ति अनेक जिम्मेवारी भयो। विभिन्न प्रदेश जिल्ला स्तरीय सबै ठाउँमा एउटै व्यक्तिलाई पार्टी जिम्मेवारी पनि छ, सरकारको जिम्मेवारी पनि छ, तल पनि माथि पनि, गाउँपालिका प्रदेशदेखि केन्द्रसम्म। विधानले त्यसो नगर भन्छ, तर यहाँ स्वेच्छाचारी ढङ्गले निर्णय गर्ने, कसैलाई कामै नहुने तर कसैलाई कामको खातै खात हुने अवस्था आयो। पार्टीबाट सरकार चल्ने भन्दा पनि सरकारबाट पार्टी चल्ने स्थिति बन्दै जान थाल्यो। पार्टी केन्द्रीय कार्यालयबाट चल्ने भन्दा पनि सिंहदरबारबाट चल्ने अवस्था बन्दै गयो। तल तल पनि त्यस्तै बन्दै गयो। एउटा व्यक्तिले दुवै जिम्मा लिएको छ। कन्ट्रोल गर्ने, नियन्त्रण गर्ने, कमी कमजोरी सच्याउने काम नै भएन। यो विषयमै विवाद र बहस पार्टीमा छ। यसो गर्दा विषयगत रूपमा समीकरण बन्ने र भत्किने हुन्छ। पार्टी सचिवालयमा कुनै बेला केपी ओली एक्लिँदै भएको भन्ने चर्चा भयो, कुनै बेला जेएन झलनाथ खनाल एक्लै परे, अरू सबै सचिवालयका नेताहरू एकातिर परे भन्ने पनि भयो। सबै मिलेर उहाँको पोजिसन घटाए भन्ने आयो पहिले। त्यतिखेर माधव नेपालको पोजिसन घटाउने काममा उहाँ एक्लै परेको भन्ने आएको थियो। जेएन खनालको पोजिसन घटाउने बेलामा गल्ती नेतृत्वले गरेको थियो। माधव नेपालले मलाई जेएन खनाल भन्दा माथि वरीयतामा राख्नु पर्यो भनेर माग गरेको होइन। उहाँले ओलीले जेएन खनाल सिनियर होइन, तपाईँ माधव नेपाल नै सिनियर हो भनेर प्रस्ताव राखेर कमिटीले पास गरेको विषय हो यो। सचिवालयले सर्वसम्मत जेएनको अनुपस्थितिमा त्यसबेला उक्त विषयमा पास गर्यो। तर अहिले फेरि 15 महिनापछि माधव भन्दा जेएन सिनियर भनेर निर्णय त्यही सचिवालयले गरेको छ। यहाँ कुनै मापदण्ड लागू भएन। कति बेला कसलाई रिस उठ्यो वा झोक चल्छ त्यही आधारमा निर्णय गर्ने क्रम चल्यो। त्यसले भयानक ठूलो अराजक अस्तव्यस्तता र अन्तर्विरोध बढाउने काम गर्यो। घरि कसैलाई माथि ठान्ने, घरि कसैलाई तल ठान्ने, एउटै व्यक्तिमा नेतृत्वले चाहिँ माथि ठान्ने चाहेन भने तल ठान्ने पनि हुन्छ। हरेक व्यक्तिका आफ्नै योगदानका आधारमा तलमाथि हुन्छ, त्यसको आफ्नै विधि विधान हुन्छ। विधानमा छैन, उपाध्यक्ष ल्याएको छ खल्तीबाट। फेरि एकीकरणकै बेलामा वामदेवलाई उपाध्यक्ष भनेको भए कसैले असहमति जनाउँथे र विधानमा व्यवस्था छैन, विधानमा हाकाहाकी उल्लङ्घन गर्दै एउटा प्रवृत्ति पार्टीमा देखिएको छ। कसै कसैलाई लागेको होला माधव नेपाललाई सिद्धाउन सकिएन, त्यसकारण उहाँका एक्लाउन खोजिएको भन्ने होला। तर विषयवस्तुका कारण उहाँ अहिले एक्लिनु परेको देखिन्छ, किनकि वामदेवजी उपाध्यक्ष पाइने भयो भनेपछि तत्काल त्यसमा सन्तुष्ट बन्ने भयो। जेएन खनाल वरीयतामा सिनियर भएपछि चुप लाग्ने कुरा भयो। अरू कसलाई के के भनिएको छ त्यो आधारमा चुप लाग्ने कुरा भयो। तर माधव नेपाल एक्लै भए पनि बोलिरहनु भयो, नियम विधिलाई मानेर बोल्ने आफ्नो कुरा राख्दै आइरहनु भएको छ। त्यसले गर्दा अहिले उहाँ एक्लैको जस्तो देखियो, तर स्थिति निरन्तर रूपमा बदलिन्छ, फेरबदल भइरहन्छ, उहाँ एक्लै भइरहनु हुँदैन। विषयवस्तु फेरबदल भइरहन्छ। आजको विषयवस्तु एउटा र भोलि अर्को विषयवस्तु आउँछ। एकीकरणको काम अब करिब सकिन्छ। अहिलेसम्म बढी बहस त्यसैमा भएको हो। एकीकरणको काम सकेपछि फेरि नयाँ विषय आउँछ। महाधिवेशनमा फेरि वैचारिक बहस चल्छ। वैचारिक बहस चल्दा को कता हुन्छ, कहिले के ठेगान हुन्छ निश्चित छैन। अहिलेको अवस्थामा सचिवालयमा उहाँ माधव एक्लो परेको जस्तो देखिए पनि तापनि भविष्यमा पार्टीभित्र आउने विषयले यो खालको अवस्थामा परिवर्तन आउँछ। निरन्तर परिवर्तन भइरहन्छ। कुन विषयमा कस्तो विचार बहुमतमा पुग्ने, कसको विचार अल्पमतमा पुग्ने त्यो निश्चित हुँदैन। अहिले ध्रुवीकरण भइसकेको अवस्था छैन। विषयवस्तु फरक भए अनुसार नै सचिवालय, स्थायी समिति र केन्द्रीय समितिमा संख्या फेरबदल भइरहन्छ। पूर्व एमालेको सन्दर्भमा नवौं महाधिवेशनमा जुन खालको अवस्था थियो त्यो स्थिति कायमै छ। नवौं महाधिवेशनले दुई नेताको नामबाट मतदान गर्ने काम भयो, त्यसले तलसम्म डिजाइन बनायो। त्यसले गर्दा नवौं महाधिवेशनको अन्तर्विरोध कायमै छ। आउने दशौं महाधिवेशनमा विषयवस्तु कसरी जान्छ, नेतृत्वको छनौट के आधारमा कसरी हुन्छ, त्यो आधारमा फेरि नयाँ खालको समीकरण अल्पमत बहुमत आउँछ, त्यसमा ठूलो फेरबदल हुन्छ। नवौं महाधिवेशनमा जस्तो हुँदैन। पूर्व माओवादी पनि मिलिसकेको अवस्थामा विषयवस्तु विचार अनेक आउँछन्, ठूला साना, त्यसका आधारमा फरक पोजिसन नेता कार्यकर्तामा रहन्छ। यो अहिले सचिवालयमा जुन खालको अवस्था देखिएको छ त्यसमा निरन्तर फेरबदल हुन्छ। नेपाल निकट नेकपाका स्थायी समिति सदस्य युवराज गामालीसँग गरिएको कुराकानीमा आधारित।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.